यहाँ पुर्खादेखिहरू पुर्खादेखि गरेको।
पुर्खैदेखि गरे हुनाले।
यहाँ आफै अब कर्णेश्वर मेरो दाइले सिकायो, मेरो भाइले सिकायो, म कसरी सिकाएन, अर्काको बनाउन देखेर बनाएको मैले।
हजुर,
अब एक कट्टा चाहिने कोटो दिन्थ्यो, एक कट्टा मकै दिन्थ्यो, एक कट्टा चाहिने धान दिन्थ्यो, एक कट्टा चाहिने गहुँ दिन्थ्यो।
वर्षभरिमा?
वर्षमा गाई पानी पिउनेले पिउनु, भैँसी पानीलाई खाएर मोबाइलले लैजाए सुवा तेरा बेला काल सिर्गेरोमा उडाइ लैगयो बगारी सरकारले रात दिने दिउँसो सुवा सरकारले भन्ने यसलाई बनाउनु भन्ने।
हजुर। ए, अरू खानाहरूको?
अनि सानाहरू के 20 रुपियाँ,
ए,
त्यो यो त 25 रुपियाँ। मेरो नाम जगत बहादुर विक।
जगत बहादुर विक। यहाँ काम गर्न लाग्यो कति भयो?
यहाँ मलाई 4 वर्ष भयो।
4 वर्ष। घर कहाँ हो नि बाजे हजुरको?
घर मेरो शङ्करपुर मसुरिया।
शङ्करपुर। त्यहाँ काम नगरेर यहाँ किन आउनुभयो नि?
वहाँ बढी मान्छे छन् त, बढी बजारमा धेरै मान्छे भयो, यसो काम गर्ने मान्छे यहाँ कोही छैन।
हजुर। ए, अनि यो बिचैमा कसरी बस्नुभयो नि हजुर?
म विषयमा के भन्छ अब आफ्नो यहाँ आफ्नो मान्छे छ, तब तिनले पनि लोहार कोही छैन, काम गर्ने मान्छे तार बस्छ, त्यसैसम्म सक्छ उठ्नेसम्म त काम गर, नसकेपछि आँखी नदेखेपछि कान नसुनेपछि त के भन्छ जालले बरु गर, अहिले नसन्दा छोरा यहाँ काम गर भनेर म यहाँ बसेको हुँ।
हजुर हजुर हजुर
यो हो अहिले जग्गा।
हजुर
अब यहाँ लमरीवालाले के भनेर भुइँ सन्जासम्म त यिनीहरू यस्तो गर्छन् भने मेरो छोरा त एक्लै छ होइन, भोलि मेरो छोरा के गर्ने कसो गर्ने हुन् भनेर मैले ठाउँमा बस्नु छैन भनेर त्यहाँबाट भाग्य समाजमा आयो भने गुरु बछा लिएर अब नाच पानी बिक्री गरेर म पनि कैलालीमा जाने।
हजुर। अहिले त्यो गाउँमा जान मन लाग्छ क्या?
देवताका करले जाने मन लाग्छ, मान्छे करले जाने मन लाग्दैन मेरो।
जसो त्यसै पनि अहिले त विकास छ, रोड गइसक्यो, खानेपानी गइसक्यो, त्यो हेर्दाखेरि त्यहीँ जान पाए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
गयो गयो उसो खास गरेर लाग्छ लाग्छ लाग्न किन लाग्ने लाग्छ।
हजुर
र के गर्न तिनीहरू आन्छ र देवताका करे जाने हुँ, नत्र मान्छे गरेर जाने होइन।
हजुर।
मान्छेले धेरै सताएको हो म त्यसलाई।
ए,
100 रुपियाँ डन्ड, 100 रुपियाँ डन्ड घुस खाएर होइन, 100 रुपियाँ डन्ड घुस खाएर मबाट खाएर खै म छोराको जान सक्दिनँ, म गएको क्या हुँ, ठेका दुःख दिएको छ मलाई चाहिँ।
त्यस्तो अत्याचार पनि
त्यसो अत्याचार गर्यो मलाई होइन। अब त्यसो अत्याचार गर्न त्यो पनि हजुर नर्का छ होइन, सानै छ त्यो नर्का छ क्या। अब त हामीलाई ठुलो अब मन परेन तपाईँले तय भइगयो, अब हामी नचिन्ने भइगयो, अब आँखा पनि ढिला भइगयो।
यो उहिलेदेखि त्यो यो पेसा गर्दै आउनुभयो हजुर, अहिले पनि गर्दै आउनु, कतिको माया लाग्छ नि यो पेसा?
यही हो। अहिले पनि गर्ने लग्यो यो काम गर्नमा, यो काम गर्दामा माया लाग्छ लाग्न।
हजुर,
अब नगरौँ भने के जस्तो यो सेलाइमा पानी हुन्छ कहिले सुक्दैन।
पहिल्यैदेखि। हजुर।
यो काम हामीले गऱ्यो भने यो पैसा अब त 100-150 रुपियाँ अब खल्तीमा खोइरहन्छ। अब नगरौँ भने हामीले को दिने त? सधैँ अब जहाँसम्म सोध्यो उहाँसम्म गर्नु पऱ्यो। अहिले हामीले सोद्धा चाहिँ हेट्टा मान्छेलाई त त्यो भने दिने हो त, हामीले कोही दिँदैन, बिना काम गर्नु नगरेर कोही दिँदैन।
जसो यो पेसा हजुरले यो पुर्खैदेखि गरेर आउनुभएको काम भनेर गर्नुभयो कि होइन मैले पनि गर्नुपर्छ भनेर गर्नुभयो नि?
न पुर्खादेखिहरू पुर्खादेखि गरेको
पुर्खैदेखि गरे हुनाले आफै सिक्नुभयो नि,
यहाँ आफै अब कर्णेश्वर मेरो दाइले सिकाएन, मेरो भाइले सिकाएन, कसैले सिकाएन, अर्काको बनाउन देखेर बनाएको मैले,
अरूको देखेरै सिक्नु।
अर्काको बनाएको देखेरै बनाएको।
आनन्द छ नि यो पेसामा अहिले, आफ्नै काम, कसैको केही टोकाइ छैन।
आनन्द आफ्नै काम नै छैन।
अहिले कतिको समस्या छ नि यो काम गर्दा?
यो काम गर्नलाई अब उठो उठो अवस्था घट्यो, उठो उठो अब समस्या पर्ने हो त, समस्या घट्यो नि।
हजुर। जसो यो सामग्री कोइला नपाउने, यो हरेक कुरा कतिको समस्या छ नि?
पहिला पाइन्छन्, पाएन, पहिला पाइन्छन्, पहिला पाइन कुरो पहिला पाइन्छन् पाइन्छन् पाएन।
हजुर।
बाबा हामीले गर्न सक्नु पऱ्यो, नबना भन्ने त कोही छैन। अब वनको जाने कुयो कावा ल्याएर को के भन्ने भयो त, कोही के भन्दैन,
त्यस्तो समस्या छैन।
त्यसो समस्या छैन।
हजुरले अहिले यति लामो समय यही काम गर्दाखेरि त अब यसमै माया बसिसक्यो नि है।
बसिसकेर अब हामीसित के लेखा पढेपछि लेख्न हामी जान्दैन, पढ्न हामी जान्दैन, अब के काम गर्छ
यो पहिला यो सामानमा धार लागेको यो भाँडा बनाएको कसरी लिनुहुन्थ्यो उहिले चाहिँ?
उसले त अब हजुर अब कसरी लिन्छ त्यो अब त्यो बालीमा काम गर्छ होइन, पहाडमा बालीमा काम गर्दा चाहिँ मैले हजुर भाँडा पिटेँ अन्न दियो।
हजुर, अन्न दिएर। हजुर
अब एक कट्टा चाहिने कोदो दिन्थ्यो, एक कट्टा मकै दिन्थ्यो, एक कट्टा चाहिने धान दिन्थ्यो, एक कट्टा चाहिने गहुँ दिन्थ्यो वर्षमा।
हजुर, वर्षभरिमा? हजुर
गहुँ पकाएको बखतमा गहुँ खेती दिने, धान पकाएको बखतमा कार्तिकको महिना के भन्छ धानको बाली दिने, मकैको पकाएको बखतमा दाइ भनेर अब मकै पनि दिन्थ्यो, एक खेती मकै पनि दिन्थ्यो।
हजुर हजुर।
त्यो बालीमा काम गर्दैछ उसले। अब कैलालीबाट डोटीबाट किन कैलाली हामी आयो। अब यहाँ भने अब 17-18मा जाने बालीमा बालिका पनि छैन मेरो यहाँ, बालीमा पनि काम गरिरहेको। त्यो बाहिरको मान्छे आयो पैसा लिनुपर्ने यो अब बाहिरको मान्छे आयो नि,
ए ए आफ्नै मान्छे आएपछि अन्न दिएर यसरी काम गर्ने, बाहिरको आएपछि पैसा लिने।
हजुर पैसा लिने।
पैसा कसरी लिनुहुन्छ नि?
पैसा अब यिनी हिसाबको छैन, अब 50 रुपियाँ त्यो बनाउनु पर्ने छ यो
यो माथिको त्यहीको 50 रुपियाँ लिनुहुन्छ, यसमा धार लागेको।
हजुरको 50 रुपियाँ धार लाउनु पर्ने, यसलाई चाहिँ बनाउनु पर्ने।
ए अरू सानाहरूको?
अनि सानाहरू के भने 20 रुपियाँ,
ए
त्यो यो यो हुन्छ त 25 रुपियाँ।
ए बाहिरको मान्छेहरू आएपछि
बाहिरको मान्छेहरू अब बालीमा आएको होइन, बालीमा काम गर्छु भइहाल्यो।
ए जसो दिनमा कति जति कमाइ हुन्छ नि अहिले चाहिँ?
मान्छे आएपछि र 200-300 रुपियाँ, 300 रुपियाँ, 400 रुपियाँ जति हुन्छ दिउँसो मान्छे आएपछि।
हजुर
आएन भने के अरे थर्को यसो यसो बसिहाल्यो भइहाल्यो।
हजुर, यहीँ बस्नुहुन्छ कि उता मसुरिया जानुहुन्छ?
म यहीँ बस्छु, जान्छु।
मसुरिया जानुहुन्न? ए
अब घर छ उहाँ, म घर छ जान्छु।
हजुर।
अब असाढको महिना आजले म यहाँ छु, असाढको म घरै हुनु आज।
ए
अब आज खेती लगाउनु पऱ्यो त खेती
ए आफ्नो खेतीको काम गर्ने बेलामा जाने, अरू बेला यहीँ बस्ने।
हस् यहाँ बस्नेहरू
ए हजुरहरू दुवैजना यहीँ बस्नुहुन्छ?
दुवै हामी यहीँ बस्छौँ। अब असाढको महिना अब के हुन्छ भने अब खेती छ, बिउ राख्नु पऱ्यो, त्यसलाई बिउलाई रोपना निकाल्नु पऱ्यो, त्यसलाई रोप्नु, त्यो छट्यापछि तब आज आउँछु म यहाँ।
ए यो खासमा सिजन कतिखेर चल्छ नि? मान्छेहरू सबभन्दा धेरै कतिखेर आउँछ नि?
यहाँ आउँछन् अब कोही कोही अब आउनु सिजनमा के हुन्छ र गहुँको सिजनमा आउँछन्, धानको सिजनमा आउँछन्।
ए ए असोज कार्तिक अनि वैशाख जेठतिर बढी आउँछ।
हजुर हजुर, त्यो त्यतिमा आउँछन्।
ए अरू बेला त त्यति आउँदैन।
अरूमा त्यति अब आउँदैन।
हजुरहरू दिउँसभरि यस्तो गरिबमा कामै गर्नुहुन्छ?
म दिउँसभरि गर्दैन अरू, दिउँसभरि अहिले बिहान गर्ने, अहिले गर्ने हो। अब घाम छोडेदेखि छुट्टो छ खाना खाने आनन्द भइरहेन।
हजुर। ए अनि साँझ फेरि?
उही साँझ आज। अब दिउँसोमा के हुन्छ भने दिउँसो काम गरौँ भने यो एउटा घाम छ, एउटा यो आगो छ, घामले पोलिहाल्छ, घामले पोलिहाल्छ।
ए हजुर।
दिउँसोभरि त अब यहाँबाट आगो उडेर त्यहाँ गयो भने हाम्रो जिन्दगी बर्बाद हुन्छ वनमा गयो भने। त्यहाँबाट त्यो डरको लागि पनि म यसमा काम गर्दैन। दिउँसो हावा चल्छ, हावाले कहाँ आगो उडाइदियो, वनमा परिदियो भने त के आजभोलि त नमाई आगो पाइदियो भने बाधा भइजान्छ भने त्यो डरको मारी म दिउँसो किन दोकानमा लाउँदैन, हावा पनि चल्न सक्दैन। म त्यो गाई पानी पिने नपिनु भैँसी पानी खाल, म भने लैजाए सुवा तेरा जना काल। सिर्गेरो मलाई उडाइ लैगयो बयारी सरकारले रात निने दिउँसो नै सुवा झर्काले लेगै मेरा गोरु भैँसा आउन मेरो खेती सुवा भागेर गइजाऊ त्यसै नलाई खेती लेगा निगाले चोया बडा कुन्नाकी सानो मेरो माया प्रीति जिन्दगी रन्नाकी।
यसा गीत गाउनु चाहिँ कहाँबाट जान्नुभयो नि हजुर?
त्यो अब त्यसै सिकेको हो, अर्काले सिकेको होइन। अब अर्काको भन्न देखेर किन सुने हुनाले भने हो।
हजुर।
अब सिकेर म कहाँ छैन, त्यो लेखबाट गएर लेखेर राख्ने चाहिँ अब त्यसो छैन।